हेर्नुहोस्, चुनाव लाग्यो, चुनावको हावा चारैतिर बग्न थालेको महसुस हुँदैछ। त्यही हावा आज खरसाङ क्षेत्रमा पनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको यो कर्मी सभाले अझै थप बनाएको म महसुस गर्दछु। भोलिदेखि माध्यमिक परीक्षा सुरु हुन गइरहेको छ। म अगवै सम्पूर्ण विद्यार्थीगणहरूमा परीक्षाको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो परीक्षाको घडीमा यसरी सभा गरेर झकझकाउने, सभा गरेर बताउने यो कदाचित इन्डियन गोर्खा जनशक्ति फ्रन्टको रहर होइन। यो परिस्थितिले जन्माएको हामी प्रति आज राजनीतिक दल अनि जिम्मेवारी दल भएर गर्नुपर्ने कर्तव्य सम्झेर आज इक्जामको मुखमा पनि आज तपाईँहरूसँग भलाकुसारी गर्न यो हाम्रो कटिबद्धता अनि बाध्यता हो। म आज यो कर्मी सभामा धेरै भन्न चाहन्न, आउने दिनहरूमा म धेरै भन्ने चाहन्छु अनि भन्दै चाहन्छु। जस्तो प्रकारको विपक्षी साथीहरूले हामीमाथि लगाउँछ, आरोप लगाउँछ, प्रत्यारोप लगाउँछ, हामी त्यसको उत्तर त्यही समयमा दिँदै जान्छौँ। तर आज म तपाईँहरू समक्ष यति बताउन चाहन्छु, म कालिम्पोङको छोरा भए पनि म ज्वाइँ चाहिँ यही कमानको नै हो। म आज तपाईँहरूसँग तपाईँको दुःख साट्न चाहन्छु। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्ट आज खरसाङवासीको लागि, पहाडभरि छरिएर बसेको यो गोर्खे सन्तानको लागि आज कुनै पनि आगो सहन तयार छौँ, तर यो जातिलाई हामी खरानी बनाउन दिन्नौँ। यो परिस्थिति आज राजनीतिक हिसाबले आज 40-45 वर्षदेखि मात्र होइन, अङ्ग्रेजको शासनदेखि नै आज तपाईँ र मैले भोग्दै आएको परिस्थिति छ। यो परिस्थितिलाई मेटाउने सरकारको जुन षड्यन्त्र छ, यो सरकारको षड्यन्त्रको विरोधमा हामी आगो ओढ्न तयार छौँ, तर फेरि भन्छु, जातिलाई खरानी बनाउन दिने छैनौँ। हेर्नुहोस्, यो परिस्थिति आज तपाईँले भोग्दै आइरहनु भएको छ। जुन स्थिति आज छ, त्यो स्थिति आज केवल खरसाङमा मात्र होइन, सम्पूर्ण कालिम्पोङ, दार्जिलिङ, मिरिक अनि पहाड क्षेत्रभरि नै आज राजनीतिक स्थिति डामाडोल भएको अवस्था छ। हिजो अस्ति मात्र देख्यौँ, हिजो पनि हामीले देख्यौँ, यो गोर्खा जातिको लागि चट्टान हो भनेर उभिने आज हिजो चट्टान बाबाको पनि हामीले सिलगढीमा दर्शन देख्यौँ। तर आज गोर्खाको लागि एकै शब्द पनि यो जातिको लागि, यो क्षेत्रको लागि चट्टान भएर उभिने वचन दिने आज ती व्यक्तिले पनि, ती सरकारले पनि तपाईँ र मेरो जातिको लागि, यो क्षेत्रको लागि आवाज बुलन्द गरेन। त्यसैले मलाई लाग्छ, हेर्नुहोस्, चुनावको समय आयो, विभिन्न दल आउँछ, विभिन्न पार्टी आउँछ, विभिन्न नेता आउँछ। तपाईँले आफ्नो कर्म, तपाईँले आफ्नो धर्म निभाउनु पर्छ, तर यस्ता विभिन्न राजनीतिक दलहरूसँग सतर्क अनि सचेत पनि रहनुपर्छ। आज म भाजपाकै सन्दर्भमा भन्नुपर्ने हो भने म आज यति भन्न चाहन्छु, भाजपा जसलाई हामीले 20-25 वर्ष दिइसक्यौँ, तर आज गोर्खाको परिप्रेक्ष्यमा भाजपालाई हेर्नु हो भने आज तपाईँको खुट्टा काटेर जुत्ता उपहार दिने पार्टी मात्र साबित भयो, तर जातिको लागि, यो क्षेत्रको लागि आज उसले मुक्ति दिलाएन। यो प्रश्न अवश्य उठ्छ, यो प्रश्न जाग्छ, कारण केही बनाएको।
छैन, केही दिलाएको छैन। म सुन्दैछु, मैले सोसियल मिडियाहरू हेर्दैछु, यसपालि खरसाङमा त राम्रो राम्रो उम्मेदवारहरू पो भित्रिन्छ भन्ने आशा लागेको थियो। खिर डढाएर आउँदैछ अरे, चोट्टा पनि आउँदैछ अरे, मोटा पनि आउँदैछ अरे। खरसाङ चाहिँ जोगिनुहोस् है। दार्जिलिङतिर त खिर डढाएर त्यो गन्ध, त्यो दुर्गन्ध फैलाएर अब खरसाङ आउने हल्ला सोसियल मिडियामा देख्दैछु। तपाईँहरू होसियार हुनुहोस्। फेरि तपाईँहरूलाई ठुलो ठुलो आश्वासन दिएर फेरि खरसाङलाई भुल्लाउन सक्छ। तपाईँहरूले नबिर्सिनुहोस्। म विपक्षीको एक दुईजना दाजुहरू जसलाई म नाम पनि इङ्गित गर्न चाहदिनँ, उहाँले बुझ्यो भने बास भयो। अझै एडवर्डलाई जात सोध्दै थियो, धर्म सोध्दै थियो, यो कहाँ के जात हो भनेर सोध्दै थियो। मेरो पूर्व वक्ता मित्र विवेकज्यूले धेरै स्पष्ट पारी पनि दिनुभयो र रहेको थोरै चाहिँ म स्पष्ट पारिदिन्छु। सायद आजदेखि अझै एडवर्डको जात नसोधोस्, एडवर्ड भनेको नसोधोस्। म यही बताउन चाहन्छु, एडवर्ड भनेको के हो? श्रमिकको आन्दोलन हुँदाखेरि मात्र बिमारी भएर हिजो अस्ति मात्र 2.5 वर्ष बाद देखा पर्नु हुँदै थियो। उहाँ दाजुले सोध्नु हुँदै थियो एडवर्ड भनेको के हो भनेर। दाजु विशेष तपाईँले कान खोलेर सुनिदिनुहोस्। पहाडको विपक्षीहरू सबैले सुनिदिउन्, एडवर्ड भनेको तपाईँले फेर्दै गरेको साहस, त्यो साहसको अर्को अनुभव आज एडवर्ड हो। तपाईँले हरेक यो विद्यार्थीले, हरेक नौजवान युवाले, बेकारी भाइ बहिनीले समस्याको समाधान खोज्दै गरेको अर्को नाम हो एडवर्ड। जति पनि युवा भाइ बहिनीहरू छ, साथ साथमा राजनीतिक परिवर्तनको आशा बोकेर बसेको सम्पूर्ण व्यक्तिहरूको शरीरमा सञ्चालन हुने रगतको अर्को नाम हो एडवर्ड। अब तपाईँले अझै जात धर्म सोध्नुहुन्छ भने म तपाईँलाई यति भन्छु, हरेक बिमारीको काटेको घाउको मलम हो एडवर्ड। अब तपाईँले जुन तरिकाले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको बढ्दो जनाधार छ, जनविश्वास छ, त्यसलाई धमिल्याउनको निम्ति तपाईँहरूले जुन प्रलोभन प्रभोग गर्नुहुँदैछ, म विशेष यो कुरालाई पनि यो आजको कर्मी सभा भएको कारणले गर्दाखेरि म बताउन चाहन्छु, हाम्रो सम्पूर्ण कार्यकर्ताहरू माझमा म यो बताउन चाहन्छु, तपाईँलाई उक्साउन सक्छ, तपाईँलाई प्रभोग गर्न सक्छ, यो कुराहरूमा हामीले ध्यान दिन हुँदैन। म कर्मी सभाबाट यो अनुरोध गर्न चाहन्छु, उनीहरूकोमा कुनै पनि विकल्प छैन। आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले कहिले गल्ती गर्छ र आज उनीहरूलाई तल्लो तहमा झारौँ, उनीहरूमाथि मुद्दा चलाउँ भन्ने आज उद्देश्य मात्र उनीहरूकोमा विकल्प रहेको ठहर भएको छ। यो परिस्थितिमा तपाईँ र मैले पहिला चाल्दाखेरि होसियारीपूर्वक चलाउनु पर्छ। हेर्नुहोस्, उनीहरूलाई म बताउन पनि चाहन्छु, विपक्षीका मित्रहरूलाई पनि, तपाईँहरू जति सुकै आलोचना गर्नुहोस्, तपाईँहरूले जति नै हामीलाई गाली गर्नुहोस्, तपाईँहरूले तर सहनेको पनि सीमा हुन्छ। हामी पनि यही गोर्खा जाति हो, सहन हामी पनि सक्छौँ। तर नबिर्सिनु होला, करोडौँको चेक पनि नि 10 रुपियाँको पेन बेगार चाहिँ त्यो चेकको मूल्य हुँदैन। तपाईँ करोडको चेक भएर हिँड्नुहोस्, हामी 10 रुपियाँको कलम भएर हिँड्छौँ।
निश्चित ल्याउँछौँ म भन्न चाहन्छु। अनि विशेष म खरसाङवासीसँग यही कुरा भन्न चाहन्छु, आउने परिवर्तनको लागि तपाईँहरूले कम्मर कस्नुहोस्। खरसाङवासी, यो अभियानको लागि हामी मर्न र मार्न पर्दैन, हामीले कसैलाई मर्न र मार्न पर्दैन। बस खरसाङवासी एक भए मात्र पुग्छ हामीलाई। तपाईँले आफ्नो सङ्कल्प लिनुहोस्। म अन्तिम तपाईँहरूसँग यही भन्न चाहन्छु, बिदा लिन अगाडि म तपाईँलाई धेरै थोर बताउन चाहन्न। आउने जुन जनभेला, जुन सम्बोधनहरू हुनेछ, म त्यसमा तपाईँलाई बताउन चाहन्छु। खरसाङवासी, यो कमान क्षेत्रले बनिएको कमान क्षेत्रको जुन सम्बन्ध छ, बरु आकाश र पतालको सम्बन्ध टुटोस्, तर चियापत्तीको मुना र टोकरीको सम्बन्ध टुट्नु हुँदैन। म आज खरसाङवासी अनि यो कमानवासीहरूलाई यो बताउन चाहन्छु। धेरै घमण्ड गर्ने यहाँ राजनीतिक दलहरू छन्, व्यक्तिहरू छन्, म ती सबै तमामलाई बताउन चाहन्छु। आज रावणले पनि तीन तीन लोक 14 भुवन जितेको थियो, आकाश, पातल अनि धरती, तर पतन भयो घमण्डले। त्यस्तै अहिलेको राजनीतिक दल जो सत्तामा केन्द्रित छ, पञ्चायत समिति पनि हामीले जितेको भन्छ, ग्राम पञ्चायत पनि हामीले जितेको भन्छ, जीटीए प्रणाली पनि हामीले जितेको भन्छ। रावणले पनि आकाश, पताल, धरती तिनैवटा जितेको थियो, तर नबिर्सिनु है, लङ्का जल्दाखेरि चाहिँ एउटै उसको सेना पनि आएको थिएन, केही नभन्दा उसको घमण्डले जलेको थियो। त्यस्तै प्रकारले आज तपाईँले आफ्नो सत्ताको आडमा तपाईँले आफ्नो सत्ता छ भनेर घमण्ड चाहिँ नगर्नुहोस्। म यही बताउन चाहन्छु। तपाईँहरूलाई अन्तिममा म यही सुझाव पनि दिन चाहन्छु, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको जुन आउने भावी कार्यक्रम छ, रणनीति छ, जुन दिशा छ, त्यसमा तपाईँहरूले साथ दिएर जानुहोस्। फेरि पनि यही बताउन चाहन्छु, बाटो अप्ठ्यारो छ, बाटो कठिन छ, तर बाटो तपाईँ र मेरो बाटो असम्भव भन्ने चाहिँ छैन। जनताले परिवर्तनको सास खोजेको छ, आशा गरेको छ, उमङ्ग गरेको छ। त्यो आशा निराशा पटक्कै नबनाऊ भन्ने विशेष तपाईँहरू सम्पूर्णलाई मेरो सुझाव पनि राख्दै आउने कार्यक्रममा जनसम्बोधनहरूमा तपाईँहरू समक्ष पस्किने बाचा गर्दै म सानो सम्बोधन यहीँ अन्त गर्न चाहन्छु। फेरि।